साथीहरू, करिब करिब 2 वर्ष हुन लागिसक्यो विपिन जोशी हराउनु भएको। यति बेला विपिन जोशीको आमा र बहिनी खोज्दै खोज्दै, विपिनलाई खोज्दै खोज्दै इजरायल पुग्नु भएको छ। र यति बेला विपिन जोशीलाई हामी सबै नेपालीको खाँचो छ। हामी सबैले आफ्नो ठाउँबाट जसरी सकिन्छ दबाब दिन जरुरी छ। र हामीहरूले #विपिन_जोशी लेखेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दबाब दिन जरुरी छ। आफ्नो तर्फबाट सकिन्छ भिडियो बनाएर दबाब दिउँ, सकिँदैन ह्यासट्याग लगाएर सेयर गरेर जसरी हुन्छ विपिन जोशीको रिहाईको लागि हामी सबैले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दबाब दिन जरुरी छ। यही घटना हाम्रो घर परिवारमा, हाम्रो आफन्तमा घटेको भए के हुन्थ्यो होला? त्यसैले यति बेला हामी सबै नेपाली एक भएर यति बेला सबैले दबाब दिन जरुरी छ। साथीहरू, विपिन जोशी सही सलामत हुनुहुन्छ र हमासको कब्जामा हुनुहुन्छ, तर हमासले हाम्रो यो दबाबले छोड्ला कि भन्ने लाग्छ होला तपाईँलाई, नछोड्न सक्छ भन्ने लाग्छ होला। तर हाम्रो नेपालमा यो ह्यासट्यागको महत्त्व खासै नभए पनि अन्तर्राष्ट्रिय स्तरमा यो ह्यासट्यागको महत्त्व निकै नै रहेको छ। तैपनि हामी कामना गरौँ, भगवान्सँग सबैले कामना गरौँ, हाम्रो विपिन जोशीलाई हामीले नेपालमा फेरि देख्न पाऊँ। उहाँको आमाको आँखामा आँसु देख्न नपरोस्, बहिनीको आँखामा आँसु देख्न नपरोस्, आम नेपालीहरूको आँखामा आँसु बगिरहेको छ। यस्तो बेला हामी सबैले कामना गरौँ भगवान्सँग, यस्तो घटना फेरि नघटोस् र हामी विपिन जोशीलाई फेरि नेपाल देख्न पाऊँ। हामी सबैले सहयोग गरौँ, सकिन्छ भिडियो बनाएर सहयोग गरौँ, सकिँदैन सेयर गरौँ र ह्यासट्यागमा विपिन जोशी भनेर लेखौँ र अन्तर्राष्ट्रिय दबाब दिउँ।